प्रधानमन्त्री बालेन शाहको अहिले चौतर्फी विरोध भइरहेको छ र चौतर्फी आलोचना पनि भइरहेको छ। विपक्षी दलहरूले बालेन शाहको चौतर्फी विरोध गरिरहेका छन् र आरोप प्रत्यारोप बालेन शाहमाथि लगाइरहेका छन् र विपक्षी दलका नेताहरू बालेनमाथि अहिले खरो रूपमा विरोधमा उत्रेको देखिन्छ र बालेन शाहको अहिले चौतर्फी विरोध अहिले विपक्षी दलहरूले गरिरहेका छन्। र भोलि जेठ 15 गते भोलि लोकतन्त्र दिवस, लोकतन्त्र दिवसको अवसरमा प्रत्येक वर्ष नेपालका प्रमुख अथवा नेपालका कार्यकारी प्रमुख प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा चल्दै आएको छ र प्रधानमन्त्रीले लोकतन्त्र दिवसको अवसरमा जनताको नाममा सम्बोधन गर्ने, भाषण दिने परम्परा पहिलादेखि चलिआएको छ र प्रत्येक वर्ष यसरी नै नेपालका कार्यकारी प्रमुख प्रधानमन्त्रीले सम्बोधन गर्ने त्यो चलिरहेको परम्परा छ। तर यस पटकका जो प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेका जुन अहिलेका प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँले सिधै रूपमा भन्नुभएको छ र भोलि लोकतन्त्र दिवसको अवसरमा कुनै पनि म भाषण गर्दिनँ, बोल्दिनँ र मेरो साटोमा देशका राष्ट्रपति रामचन्द्र पौडेलले भाषण र सम्बोधन गर्नुहुनेछ र लोकतन्त्र दिवसको अवसरमा उहाँले वचन अथवा उहाँले केही कुराहरू राख्नुहुनेछ र सम्बोधन गर्नुहुनेछ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। र प्रधानमन्त्री कार्यालयले राष्ट्रपति कार्यालयलाई अथवा रामचन्द्र पौडेललाई पत्र लेखेर भनेका छन्, लोकतन्त्र दिवसको अवसरमा तपाईँले नै भाषण दिनु अथवा तपाईँले नै त्यहाँ सम्बोधन गर्नु र तपाईँले नै त्यो सबै कुराहरू भोलिको जुन छ अथवा जेठ 15 गते जुन लोकतन्त्र दिवस छ त्यसमा तपाईँ नै सहभागी भएर तपाईँले नै सम्बोधन गर्नु भनेर बालेन शाहले पत्र पठाइसकेको अवस्था छ। र बालेन शाहले भोलि जेठ 15 गते अथवा जेठ 15 मा लोकतन्त्र दिवसको अवसरमा कुनै पनि सम्बोधन र उपस्थिति नहुने बालेन शाहले बताएका छन्। र यो सँगै यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतकहरूले पनि प्रधानमन्त्री बालेन शाह गैर जिम्मेवारी अभिव्यक्ति दिएको र गैर जिम्मेवारी व्यवहार गरेको र क्रियाकलाप गरेको भनेर यता काङ्ग्रेसका सचेतकहरू नेताहरू पनि रुष्ट बनेका छन्। बालेन शाहको यस्तो गतिविधि र यस्तो प्रक्रिया भनेको अराजक र गैर जिम्मेवारीपूर्ण प्रधानमन्त्रीको यो हरकत हो भनेर आरोप लगाएका छन्। र यता एमाले पनि बालेन शाहको यस्तो गतिविधि र नराम्रो गतिविधि भइरहेको छ र यो बालेन शाहको सरकारको यो राम्रो सङ्केत होइन भनेर पनि एमाले आरोप लगाएको छ बालेन सरकारलाई। र पहिलादेखि चलिआएको राष्ट्रिय प्रमुख अथवा देशका कार्यकारी प्रमुख प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने लोकतन्त्रको दिवसको अवसरमा त्यो परम्परा चलि नै रहेको छ र बालेन शाहले पनि गर्नुपर्थ्यो, तर बालेन शाहले सिधै अस्वीकार गरे पछाडि अहिले विपक्षी दलहरू रुष्ट बनेका छन्। विपक्षी दलहरूले बालेन शाहको चर्को आलोचना र विरोधहरू अहिले गरिरहेका छन् र बालेन शाहलाई कतिखेर के कसो तरिकाले आरोप र प्रत्यारोप अथवा नराम्रो बनाऊ भन्ने विपक्षीहरू रुष्ट बनेको अवस्था छ र बालेन शाहले नराम्रो बनाउने मौकाहरू खोजिरहेको जस्तो देखिन्छ। र बालेन शाहले संविधान दिवसको अवसरमा पनि केही कुराहरू पनि नबोल्ने र लोकतन्त्र दिवसको अवसरमा पनि केही कुरा नबोल्दाखेरि अहिले विपक्षी दलहरू निकै रुष्ट बनेका छन् कि बालेन शाहले जेठ 15 गते लोकतन्त्र दिवसको अवसरमा बोल्नु ठिक अथवा नबोल्नु ठिक अथवा सम्बोधन गर्नु ठिक हो अथवा सम्बोधन नगर्नु ठिक, राष्ट्रपतिलाई सम्बोधन गर्नु भनेको अथवा राष्ट्रपतिले नै सम्बोधन गर्नु म गर्दिनँ, उपस्थित हुँदिनँ भनेको ठिक कि बेठिक, तपाईँहरू आफै नै प्रतिक्रिया दिनुहोला।